नेकपा माओवादी केन्द्रका हरेक जसो बैठकमा विद्रोही भूमिकामा देखिने एक मात्र पात्र हुन् जनार्दन शर्मा। उनै शर्माले फेरि एकपटक जटिल यक्ष प्रश्नको वर्षा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गरेका छन्। माओवादी सुध्रिसक्यो भन्ने अध्यक्ष प्रचण्डमाथि कडा प्रहार गरेका छन्। एकल बहुमत दिनु पर्यो भन्दै देश टुलिरहेका प्रचण्डसँग त्यो कद घट्नुको हिसाब खोजेका छन्। साउन 16 गतेको स्थायी समिति बैठकमा प्रचण्डले बाहिर रमिता नदेखाउन चेतावनी दिँदै महाधिवेशन मार्फत नेतृत्व फेर्न जनार्दनलाई चुनौती दिएका थिए। तर जनार्दनको अङ्कगणित भने निकै कमजोर देखिएको छ, किनकि यही बैठकमा पनि प्रचण्डलाई समर्थन गर्दै जनार्दनमाथि कारबाहीकै माग उठ्यो। 45 सदस्यीय स्थायी समितिमा राम कार्की मात्र शर्माको पक्षमा देखिए। सबैजसो सदस्यले जनार्दनलाई बाहिर बोलेकामा आत्मालोचना गर्न सुझाव दिए, तर शर्माले भने आफू आत्मालोचना मात्र नभई जस्तोसुकै त्याग गर्न पनि तयार रहेको, तर सबैभन्दा पहिले अध्यक्ष प्रचण्डले पार्टी बिग्रिएको जिम्मा लिनुपर्ने शर्त तेर्स्याए। जबकि प्रचण्ड भने आत्मालोचना गर्नुको साटो अर्को क्रान्तिको ऐलान गर्दै हिँडेका छन्। उनमा माओवादी किन बिग्रियो भन्ने बारेको समीक्षामा खासै चासो छैन।
अहिले छलफल चलिराखेकै छ, जसले गल्ती गर्यो त्यसले आत्मालोचना गर्ने कुरा हो।
जनार्दन शर्माले त पेल्ने हदसम्म पेल्नु भयो।
प्रचण्ड प्रतिपक्षमा पुगे यता जनतासँग माफी माग्दै पार्टीले 2064 सालको अवस्थामा पुर्याउन बिन्ती बिसाउने गरेका छन्। तर आइतबार शर्माले त्यो जनमत गुमाउनुको कारण पनि प्रचण्डसँग खोजेका छन्। 2064 सालमा पहिलो दल बनेको माओवादीले 2079 सालमा चुनावसम्म आइपुग्दा 31 लाख जनमत गुमाएको र त्यसको कारण अध्यक्ष प्रचण्ड नै भएको भन्दै त्यो फिर्ता गर्न सक्छौ कि सक्दैनौ भन्दै शर्माले प्रचण्डलाई प्रश्न गरेका छन्। शर्माले पार्टी खस्किनुको कारण नै प्रचण्डलाई मान्दै जनमत घट्नुमा तीन कारण देखाएका छन्। पहिलो, वर्गीय प्रतिबद्धतामा विचलन। शर्माले वर्गीय मुद्दा बोकेर उदाएको पार्टीले त्यही मुद्दा छोड्दा पार्टी कमजोर बनेको निष्कर्ष निकालेका छन्। शोषक र सामन्ती विरुद्ध दलित, मधेसी, उत्पीडित वर्गका पक्षका लागि लड्दा अहिले माओवादीको नेतृत्व नै त्यही सामन्तवादमा पुगेको भन्दै आलोचना हुने गरेको छ। यसको ज्वलन्त उदाहरण स्वरूप आइतबार मात्र शहीद परिवारका सदस्यले टाठाबाटा नेताको परिवारलाई मात्र हेरेको र सर्वसाधारण शहीदलाई बेवास्ता गरिएको भन्दै प्रचण्डकै अगाडि रुनु परेको थियो।
शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाटो बाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको थाईहरू शहीद भएको त्यसको वास्ता छैन। त्यही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ।
दोस्रो, सङ्घीयताको स्वामित्व लिन नसकेको। शर्माले सङ्घीयताको स्वामित्व लिन नसक्नुलाई समेत माओवादी कमजोर हुनुको मुख्य कारण मानेका छन्। गणतन्त्र र सङ्घीयता आफूहरूकै आन्दोलनको उपज भए पनि त्यसबारे प्रचार गर्न नसकेको र उठेका प्रश्न चिर्न नसकेकोमा पार्टी कमजोर हुनुको अर्को प्रमुख कारण मानेका छन्। तेस्रो, पहिचानको मुद्दा छोड्नु। पहिचानको मुद्दाबाट उठेको माओवादीले त्यो मुद्दा छोड्दा जनमत कमजोर भएको निष्कर्ष शर्माको छ।
31 लाखबाट 11 लाखमा आयो नि, राजनीतिमा कहिले फेरि 11 लाखबाट 41 लाख पनि पुग्छ होइन। त्यो त राजनीतिमा उतार चढाव भइरहन्छ। त्यो चाहिँ फेरि एउटा नेतृत्वलाई दोष दिएर चाहिँ उम्किने कुरा त हुँदैन। अब अध्यक्षले आत्मालोचना गर्नुपर्ने त्यस्तो कुरा कसैले भनेकै छैन। यो त स्थायी समितिका सदस्यहरूको कुरा भयो नि त अधिकांश होइन। अब एका दुई बाहेक सबैले त भनौँ न अध्यक्षले ल्याएको अहिलेको प्रस्ताव चाहिँ ठिक छ भनिरहेको छ। त्यस्तो अर्थ अवस्थामा अब एका दुईले बोलेको कुराको अर्थ हुँदैन।
शर्माले पटक पटक आफूले पार्टी फुटाउन लागेको भन्दै पेरिस टाढाबाटै हल्ला चलाएर कार्यकर्तामा आतंक सिर्जना गरेको आरोप पनि दोहोर्याएका छन्। तर यही बीचमा जनार्दन पक्षीय नेता सुदन किराँतीले नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेट गरेका छन्। केही समय अघि मात्र प्रचण्डले जनार्दनलाई तह लगाउन विप्लवसँग हिमचिम बढाएको चर्चाका बीच अहिले उनीहरूको सम्बन्ध ठिकठाक छैन। यही मौका छोप्दै अल्पमतमा परेको जनार्दन पक्षले विप्लवसँग पार्टी एकताबारे छलफल अघि बढाएको हो। पार्टी कमिटीहरूमा अल्पमतमा परे पनि नेतृत्व फेर्नुपर्ने मिसनमा रहेका जनार्दनले एकल लडाईँ जारी राखेका छन्। गत वर्ष 7 बुँदे फरक मत राखेर चर्चामा आएका शर्मा ठ्याक्कै एक वर्षपछि फेरि प्रचण्डसँग सिंगौरी खेल्दा चर्चामा आएका छन्। पार्टीका हरेक बैठकमा आफ्ना नीति, मुद्दा र लक्षित वर्गभन्दा नेतृत्वको सङ्घर्षमा रुमल्लिँदा माओवादी आफैले आफ्नो धरातल कमजोर बनाउँदैछ। नेतृत्वको यही रवैयाका कारण राजा फाल्ने माओवादीका कार्यकर्ता पूर्व नवयुवराज हृदयेन्द्र शाहको एक भ्लगसँग तर्सिरहेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।